नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी मुख्य योजनाकार हुन्। मलाई पनि प्रचण्ड निवास पुर्याएका थिए भन्दै भुटानी शरणार्थीका नेता टेकनाथ रिजालको अदालतमा बयान। बालकृष्ण खाँडको निवासबाट बरामद कागज मैले लेखेको हो भन्दै सचिव टेकनारायण पाण्डेले दिए बयान। अदालतमा बालकृष्ण खाँडको जिकिर, आङठावाला बयान बदल्न लगाएको छैन। घर बन्दकी राखेर 2.5 करोड प्रतीक थापालाई दिए भन्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा रामशरण केसीको बयान। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण सकेर स्वदेश फिर्ता। प्रबुद्ध व्यक्ति समूह एपीजीको विषयलाई उचालेर आफूले दुई मुलुक बीचको सम्बन्ध बिगार्न नचाहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सीमा समस्या समाधानका लागि भारतीय प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले उत्साहित रहेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। मैले गेरु वस्त्र नलगाउँदा 1 अर्ब भारतीयको मनमा चिसो पस्थ्यो भन्दै प्रचण्डले दिए स्पष्टीकरण। भारत भ्रमण सफल र परिणाममुखी रहेको प्रधानमन्त्री दाहालको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध काठमाडौँमा राजावादी र टुक्रे माओवादीहरूको प्रदर्शन, विमानस्थल बाहिर धरपकड। एमाले प्रधानमन्त्रीले भारत भ्रमणमा दिएको अभिव्यक्तिप्रति संसदमा जवाफ माग गर्ने, अनियमिततामा दोषी ठहरिए माओवादीकै नेता भए पनि कारवाही गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। विद्या भण्डारीको खाली कोठामुनि रामचन्द्र पौडेलको सही छाप, मृत विधेयकमा राष्ट्रपतिले कृत्य गरेको आरोप। नेकपा एमाले सरकारबाट बाहिरिएपछि समृद्ध नेपाल भनेर कसैले भन्न नसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कसैको विरोध गरेर पार्टी बलियो नबन्ने कंग्रेस सभापति शेरबहादुर देउवाको टिप्पणी। सामाजिक सङ्घ संस्थाहरूले निस्वार्थ सेवाभावका साथ काम गर्नुपर्ने सभामुख देवराज घिमिरेको टिप्पणी। महानगरपालिकाको पहिलो प्राथमिकता नगरवासीलाई रोग लाग्न नदिनु हो भन्दै काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको भनाई। मुलुकको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको जिकिर, बचत फिर्ताको माग राख्दै काठमाडौँमा विरोध प्रदर्शन। भारतमा रेल दुर्घटनामा ज्यान गुमाउनेको संख्या 280 पुग्यो। यस वर्षको पहिलो 5 महिनामा 1 करोड पर्यटकले हङकङ घुमेको जानकारी। रग्बीको माध्यमबाट नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिने खेलकुद मन्त्री डिगबहादुर लिम्बूको भनाई। शहीद स्मारक ए डिभिजनमा सुनिलको गोलको सहयोगमा हारबाट जोगियो 3 स्टार। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी महिनावारीमा आउने समस्या, भ्रम र मुक्ति पाउने उपायका विषयमा केही टिप्स प्रस्तुत गर्छौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल जेठ 21 गते आइतबार, इस्वी सम्म सन् 2023 जुन 4 तारिक। आज ज्येष्ठ शुक्ल पूर्णिमा, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस रहेको छ। सँगसँगै आज निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई यी दिवसहरूको धेरै धेरै शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री एवं एमाले सचिव टोपबहादुर रायमाझी मुख्य योजनाकार हुन् भन्दै शरणार्थी नेता टेकनाथ रिजालले दिएको बयानको प्रसङ्गबाट। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले सानु भण्डारी र केशव दुलालसँग नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई पोलेका छन्। उनले अदालतमा दिएको बयानमा सानु र केशव नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने भनेर आफू कहाँ आएको बताएका छन्। आफूले केपी ओली र प्रचण्डलाई भेटाउनुहोस् भनेपछि काठमाडौँ ल्याएर टोपबहादुर रायमाझी कहाँ पुर्याएको उनको बयान छ। रायमाझीसँग भएको कुराकानी क्लियर नभएपछि प्रचण्ड कहाँ लगेको भन्दै उनले भनेका छन्। प्रचण्ड निवासमा म, टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव दुलाल पुगेका थियौँ। भेटमा रायमाझीले सानु र केशवलाई प्रचण्डसँग चिनजान गराएका थिए। आफूले भुटानी शरणार्थी व्यवस्थापनका सम्बन्धमा कुराकानी गर्न आएको भन्दै उनले भनेका छन्। प्रचण्डले म आज एकदमै व्यस्त छु, टोपबहादुर रायमाझीसँग सबै कुरा गर्नुहोला, सम्बोधन हुन सक्ने भए समाधान गर्नु भन्नुभयो, उहाँको भनाइ छ। यो भएपछि सानु र केशवमाथि शङ्का लागेको भए पनि उनीहरूले भने जस्तो आफ्नो रोकिएको सुविधा पनि सुचारू भएको र भुटानी शरणार्थीबारे निर्णय हुन थालेको रिजालको बयान छ। त्यसपछि आफूहरू उनीहरूले भने जस्ता नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काम हुने रहेछ भन्ने लागेको भन्दै रिजालले भनेका छन्। मैले थाहा पाएसम्म टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव प्रसाद दुलाल यसका मुख्य योजनाकार रहेको जानकारी छ, उनले भनेका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी हिरासतमा रहेका सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको निवासबाट बरामद भएको चिट कागज आफूले लेखेको स्वीकार गरेका छन्। जिल्ला अदालत काठमाडौँमा बयान दिँदै उनले हताश मनस्थितिमा रहेका बेलामा नोटबुकमा वैयक्तिक भावना लेखेको दावी गरेका हुन्। मलाई पक्राउ पुर्जी जारी हुँदैछ भन्ने जानकारी पाएपछि हताशमा वैयक्तिक भावना र सन्देश व्यक्तिगत प्रयोजनका लागि नोटबुकमा लेखेको थिएँ। बयानमा उनले भनेका छन्, उक्त राति म बस्न घर बाहिर गएँ। बाहिर जाने क्रममा ट्याक्सीमा उक्त नोटबुक छुट्न गएको रहेछ। उनले प्रहरी हिरासतमा रहेका बेला उक्त नोट लेखेर निजी सचिव नरेन्द्र केसी मार्फत पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पठाएका थिए। आफूलाई आकस्मिक रूपमा पक्राउ गर्न आएको प्रहरीलाई छल्ने क्रममा खाँडले उक्त नोट कागजको चिट च्यातेर फालेका थिए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रुपियाँ असुली गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले अदालतमा इन्कारी बयान दिएका छन्। जिल्ला अदालत काठमाडौँमा थुन्सेक बहस हुनु अघि भएको बयानका क्रममा उनले इन्कारी बयान दिएका हुन्। खाँड गृहमन्त्री हुँदा गृह मन्त्रालयको सचिव रहेका टेकनारायण पाण्डेको बयान र हिरासतमा रहेका आरोपी सानु भण्डारी र केशवप्रसाद दुलाललाई विभिन्न व्यक्तिमार्फत भेटेर आफू विरुद्ध बयान नदिन लगाएको अभियोग उनीमाथि प्रहरीले लगाएको थियो। अदालतमा दिएको बयानका क्रममा खाँडले तत्कालीन गृह सचिव पाण्डेले बयानमा नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी केशव दुलालसँग भेटघाट भएको भन्दै खुलाएको कुरा झुटो भएको जिकिर गरेका छन्। कसै मार्फत उनीसँग मेरो कुराकानी र लेनदेन भएको भन्ने कुरा पनि सरासर झुटो हो, उनले भनेका छन्। आङटावा शेर्पासँग पनि मेरो कुनै कुरा भएको छैन, बयान बदल्न पनि लगाएको छैन। अनुसन्धान अधिकृतहरूले शेर्पा मार्फत खाँडले आरोपी सानु भण्डारीको बयान बदल्न लगाएको निष्कर्षसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ मार्फत अदालतमा मुद्दा दायर गरेका थिए। खाँडले त्यसलाई अस्वीकार गर्दै भनेका छन्, मैले पीडितलाई रकम फिर्ता गर्न भनी नरेन्द्र केसी मार्फत आङटावा शेर्पालाई रकम दिएको भन्ने बेहोरा झुटो हो। उहाँले के का आधारमा कागजमा त्यस्तो बेहोरा लगाउनु भयो त्यसबारे जानकारी भएन, उनले भनेका छन्। अनुसन्धान अधिकृतहरूले पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा बनेको कार्यदलको प्रतिवेदन किर्ते गरेर ठगी गरेको निष्कर्ष निकालेका छन्। खाँडको पालामा तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले किर्ते गरेको अधिकृतहरूको निष्कर्ष छ, तर खाँडले त्यसबारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित रामशरण केसीले आफूले सम्पत्ति बन्धकी राखेर निकालेको रकम प्रतीक थापालाई दिएको स्वीकार गरेका छन्। जिल्ला अदालत काठमाडौँमा बयानका क्रममा उनले आफूले जुटाएको 1.5 करोड र प्रेमराज पन्थी जाहेरीकर्ताबाट लिएको 1 करोड समेत गरी 2.5 करोड रुपियाँ तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापालाई बुझाएको बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी रहेका प्रतीक अहिलेसम्म फरार छन्। केसीले बयानमा भनेका छन्, केशव दुलालले मलाई नक्साल स्थित नीलगिरी रेस्टुरेन्टमा पैसा लिएर आउनु भन्नुभयो। प्रतीक थापालाई नदेखाई पैसा दिँदैनौ भनेपछि दुलालले फोन गरेर बोलाए। प्रतीक थापाले दुलाललाई दिए हुन्छ भनेपछि नगदी दिएका हौँ। दुलालले कारको डिक्की खोलेर राख्न लगाउनुभयो। त्यसपछि लकडाउन भयो। केसीले भुटानी शरणार्थी नेता टेकनाथ रिजालले बोलाएर आफूलाई केशव दुलालसँग चिनाइदिएको बताएका छन्। शरणार्थीको काम छ, भरपर्दो मान्छे केशव दुलाल हो भनेर रिजालले विश्वास दिलाएको भन्दै केसीले बयानमा आफूलाई टेकनाथ रिजालले मान्छे खोज्न भनेको समेत बताएका छन्। अदालतको बयान अनुसार उनलाई रिजालले तपाईँका कोही आफन्त साथीभाइ अमेरिका जानेछन् भने मलाई भेटाइदिनुहोस् भनेका थिए। त्यसपछि भुटानी मानव अधिकार सङ्गठनको परिचय पत्र बाँड्ने काम भएको उनी बताउँछन्। आफ्नो र चिनजानका 34 जनालाई परिचय पत्र दिइएको र त्यस क्रममा प्रति व्यक्ति 2 देखि 3 लाखका दरले करिब 90 लाख रुपियाँ उठाएको केसीले बताएका छन्। 2076 को मक्सिरसम्ममा परिचय पत्रको आधारमा भुटानी शरणार्थीको सूचीमा छुट दर्ताको फारम भर्ने काम भएको र त्यसपछि हरेकसँग 10 लाख रुपियाँका दरले रकम उठाइएको उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमण सकेर स्वदेश फिर्ता हुनुभएको छ। प्रधानमन्त्री प्रचण्ड नेपाल एयरलाइन्सको विमानमा साँझ 6:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनुभयो। प्रधानमन्त्री प्रचण्डलाई इन्दिरा गान्धी विमानस्थलमा भारतीय विदेश राज्यमन्त्री मीनाक्षी लेखीले विदाई गर्नुभयो। भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीसँग 1-to-1 भेटवार्ता र प्रतिनिधिमण्डल स्तरीय छलफल गर्नुभएको थियो। भ्रमणकै क्रममा प्रधानमन्त्री दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदेव धनखडसँग पनि शिष्टाचार भेट गर्नुभयो। प्रधानमन्त्री दाहाल भारतको मध्यप्रदेश स्थित इन्दौर सहरमा पुगी त्यहाँको फोहोर व्यवस्थापनको बारेमा जानकारी लिनुका साथै विज्ञान प्रविधि सम्बन्धी क्षेत्रको अवलोकन गर्नुभयो। प्रधानमन्त्री दाहाल इन्दौरबाट नयाँ दिल्ली फर्की लगत्तै नेपाल आउनु भएको हो। भारत भ्रमणका क्रममा नेपाल भारत बीच ऊर्जा व्यापार सम्झौता, पारोहण सन्धि नवीकरण, अन्तर्देशीय प्रसारण लाइन निर्माण लगायतका विभिन्न सम्झौता एवं समझदारी भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रबुद्ध व्यक्ति समूह एपीजीको विषयलाई उचालेर आफूले दुई मुलुक बीचको सम्बन्ध बिगार्न नचाहेको बताउनु भएको छ। सो विषय हामी सबैको चासोको विषय भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सोबारे आफूले भारतीय पक्षसँग कुरा राखेको बताउनुभयो। भारतको औपचारिक भ्रमण पूरा गरी शनिबार अपराह्न स्वदेश फर्कनु भएका उहाँले त्यो विषयलाई धेरै उचालेर आर्थिक र द्विपक्षीय सहयोगको क्षेत्र विस्तारको परिणाममुखी वातावरण नेपालले बिगार्न नहुने पनि पटक पटक दोहोर्याउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सीमा समस्या समाधान विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको अभिव्यक्तिबाट आफू उत्साहित भएको बताउनुभयो। भारतको 4 दिने भ्रमण सकेर स्वदेश फर्किनु भएका प्रचण्ड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै आफूले समस्या समाधानका विषयमा गम्भीर रूपमा कुरा उठाएको बताउनुभयो। सीमा समस्या समाधानका लागि स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न आफूले आग्रह गरेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सीमा लगायत थाँती रहेका सबै समस्या समाधान गरिनेछ भन्ने भावना स्पष्ट रूपमा व्यक्त गर्नुभएको छ। धेरै समयपछि भारतीय प्रधानमन्त्रीबाट सीमा सम्बन्धमा आएको यो सकारात्मक अभिव्यक्तिबाट हामी उत्साहित भएका छौँ, उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले भारतको मध्य प्रदेश स्थित महाकालेश्वर मन्दिरमा गेरु वस्त्र लगाएर पूजा गरेको घटनाको बचाउ गर्नुभयो। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले त्यहाँ आफूले गेरु वस्त्र नलगाउँदा 1 अर्ब भारतीयको नजरमा नेपाल र नेपालीको प्रधानमन्त्रीप्रति अविश्वास पैदा हुने बताउनुभयो। आफ्नो सुरक्षाकर्मीले सकेसम्म गेरु वस्त्र नलगाउन कर गरेको, तर मन्दिरमा मुख्य अतिथिले गेरु वस्त्र लगाउनै पर्ने नियमका कारण आफूले पनि लगाएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। प्रोटोकल मिचेर भए पनि लगाउन दिनुहोस् भन्दा खेरि के हुने भयो भन्दा भारतका करोडौं जनताको मनमा चिसो पस्ने भयो नेपालप्रति र नेपालका प्रधानमन्त्रीप्रति। त्यसले देशलाई फाइदा हुन्थ्यो त? उहाँले प्रश्न गर्नुभयो। म लाउन्न भन्दा के हुन्थ्यो त? 1 अर्ब मान्छेको मनमा चिसो पस्थ्यो। नेपालीहरू के हो, नेपाल सरकार के हो भन्थे। मैले सहज ढङ्गले लगाउँदा सबै खुसी। भारत भ्रमणको तेस्रो दिन शुक्रबार प्रधानमन्त्री प्रचण्ड मध्य प्रदेशको इन्दौरमा फोहोर व्यवस्थापन र सूचना प्रविधिको क्षेत्रमा गएको कामबारे अवलोकन गर्न जानुभएको थियो। त्यसै क्रममा सांस्कृतिक सहर उज्जैन स्थित महाकालेश्वर मन्दिर दर्शन गर्न जानुभएको थियो। त्यस क्रममा प्रधानमन्त्री र उहाँको टोलीमा सहभागी मन्त्रीहरूले गेरु वस्त्र लगाएर पूजा गरेका थिए। उक्त घटनापछि कम्युनिस्ट प्रधानमन्त्री प्रचण्डले धार्मिक रुझान देखाएको भनेर विरोध पनि भइरहेको छ। प्रचण्डले भने आफू मनैदेखि धर्म निरपेक्षवादी भएको बताउनुभयो। म मनैदेखि धर्म निरपेक्षवादी हो। धर्मनिरपेक्ष भनेको धर्म विरोधी होइन नि। सबै धर्मलाई समान व्यवहार गर्ने र राज्यले कुनैलाई काखा पाखा नगरोस् भन्ने हो। प्रचण्डले भन्नुभयो, धर्म निरपेक्षवादी भएको नाताले हिन्दू, मुस्लिम, बौद्धिस्ट, क्रिस्चियन सबै धर्मावलम्बीप्रति समान व्यवहार गर्नुपर्छ। उहाँले उज्जैन धार्मिक पर्यटनको क्षेत्रमा नमुना रहेको बताउनुभयो। त्यहाँ एकै दिन 1.5 लाख मानिसहरू आउने गरेको भन्दै नेपालमा पनि पूर्वको पाथिभरादेखि पश्चिमको बडीमालिकासम्म धार्मिक पर्यटनको विकासको सम्भावना भएको बताउनुभयो। आफू कम्युनिस्ट मात्र नभई प्रधानमन्त्री पनि भएको भन्दै सबै धर्मावलम्बीप्रति समान व्यवहार गर्ने बताउनुभयो। तपाईँहरूले म मुस्लिम कम्युनिटीको कार्यक्रममा गएर मुस्लिमको टोपी लगाएर मुस्लिम भएको देख्नु भएको छ कि छैन? क्रिस्चियनको कार्यक्रममा गएर मन्त्र जप्दाखेरिको फोटो छ कि छैन? म लुम्बिनीमा बुद्धको कार्यक्रममा त्यत्तिकै सहभागी भएको तपाईँहरूले हेर्नु भएको छ कि छैन? प्रचण्डको प्रश्न छ। अनि हिन्दूमा जान नहुने, अरूकोमा जान हुने भन्ने हुन्छ र उज्जैनमा आफूले पूजा गरेपछि एक थरीले केही विचित्र देख्नु पर्यो भनेर लाज मानेको र एक थरीले सधैँ गेरु वस्त्र लगाएर बसोस् भन्ने चाहेको भन्दै प्रचण्डले भन्नुभयो, म कमण्डलु लिएर हिँड्ने पनि होइन, गेरु वस्त्र सधैँ लगाउने पनि होइन। यसलाई त हामीले सांस्कृतिक कूटनीतिको रूपमा किन नबुझ्ने उहाँको प्रश्न छ। दर्शक महानुभाव, प्रचण्डले दिएको यो स्पष्टीकरण हिजो गेरु वस्त्र लगाएर जसरी मन्दिरमा पूजा गर्नुभयो र विभिन्न सामाजिक सञ्जालमा आइरहेका कुराहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण सफल र परिणाममुखी रहेको बताउनु भएको छ। भारतको 4 दिने औपचारिक भ्रमण गरी शनिबार स्वदेश फर्कनुभएका उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सञ्चारकर्मी माझ यस्तो दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले दुई मुलुक बीचको बहुआयामिक सम्बन्धलाई समानता र आपसी लाभको आधारमा थप मजबुत बनाउन पनि आफ्नो भारत भ्रमणले महत्त्वपूर्ण योगदान पुर्याएको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध नाराबाजी गर्ने दर्जन बढीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा राजावादीहरू रहेको बताइएको छ। अन्य नेकपा बहुमत विप्लव समूह लगायतका छन्। उनीहरूलाई विमानस्थलभित्र र बाहिरबाट पक्राउ गरिएको हो। उनीहरूले नागरिकता विधेयक खारेज गर्न माग गर्दै प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गरेका थिए। भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले भारतीय समकक्ष नरेन्द्र मोदीसँग 1-to-1 भेटवार्ता र प्रतिनिधिमण्डल स्तरीय छलफल गर्नुभएको थियो। भ्रमणकै क्रममा प्रधानमन्त्री दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मू एवं उपराष्ट्रपति जगदीप धनखडसँग पनि शिष्टाचार भेट गर्नुभएको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा गैर जिम्मेवार र राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको प्रति संसदमा जवाफ माग गर्ने भएको छ। बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई भारत भ्रमणका क्रममा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको प्रति संसदमा जवाफ माग गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग फुलबारी बन्दरगाहसम्मको रुट माग्ने क्रममा सो बाटो उपलब्ध गराई कालापानी र लिपुलेक दिन सकिने भन्ने अभिव्यक्ति दिनुभएको थियो। अहिले प्रधानमन्त्रीको सो अभिव्यक्तिको विरोध भइरहेको छ। पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा देश हितका कुनै पनि विषय उठान गर्न नसकेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले भारत भ्रमण अघि संसदमा उठान गर्ने भनेका विषयहरू किन उठान गर्न नसकेको भन्ने प्रश्न गर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमण निराशाजनक भएको र भारत भ्रमण तीर्थाटन जस्तो भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको अभिव्यक्तिले देशको गरिमामा आँच आउने भएको बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री प्रचण्डले एउटा अन्तर्वार्ताका क्रममा भारतसँग यदि समुद्रसँगको मार्ग नेपालले पाउने हो भने कालापानी र लिम्पियाधुरा लिपुलेकको विषयमा विचार गर्न सकिने अथवा साट्न सकिने, बङ्गलादेशले जसरी साटेको थियो त्यसरी नै साट्न सकिने भन्ने खालका कुराहरू चाहिँ उहाँले चाहिँ अन्तर्वार्ताका क्रममा दिनुभएको थियो। सोही विषयमा नेकपा एमाले कुरा उठाएको छ र संसदमा जवाफ माग गर्ने भनेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने बताउनु भएको छ। काठमाडौँमा स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गरी दोषीमाथि कारवाही हुने बताउनुभयो। उहाँले आफू राम्रो काम गरे भनेर विश्राम गरेर नबस्ने बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले सुशासनको बाधकका रूपमा जुनसुकै पार्टीको नेता पनि भ्रष्टाचार र अनियमिततामा फेला परी कारवाही गर्न पछि नहट्ने पनि बताउनुभयो। उहाँले आफ्नै पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू पनि भ्रष्टाचार काण्डमा अनियमितताको काण्डमा परे भने कारवाही गर्न पछाडि नहट्ने र त्यो बेला आश्चर्यमा पर्न आवश्यक नरहेको बताउनुभयो। उहाँले कसैले बढुवा सरुवाको निम्ति अनियमितता गरेर रकम दिने र लिनेलाई नै जेल हाल्ने पनि बताउनुभयो। संवैधानिक रूपमा निष्क्रिय भइसकेको नागरिकता विधेयक प्रमाणीकरण गर्ने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलबाट कृत्य काम भएको आरोप लागेको छ। मृत विधेयक प्रधानमन्त्री भारत भ्रमणकामा निस्किनु अघि हतार हतार प्रमाणीकरण गरिएको थियो। हाल पदमा नरहेका तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाको नामकै तल हातले नाम लेखेर राष्ट्रपतिले हस्ताक्षर गरेको प्रति प्राप्त भएको छ र अहिले सामाजिक सञ्जालमा यो पत्र र यो विषय चर्चाको विषय बनेको छ। संविधानविदहरूले तत्कालीन प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयकको संवैधानिक हैसियत समाप्त भइसकेको सन्दर्भमा त्यस बेलाकै विधेयकको कपीमा प्रमाणीकरण गरिनु कृत्य काम हुने बताएका छन्। संविधानविद भीमार्जुन आचार्यले मृत भइसकेको विधेयक प्रमाणीकरण गरिनु नै गैर संवैधानिक काम भएको बताउनुभयो। अर्का संविधानविद टीकाराम भट्टराईले राष्ट्रपतिबाट संवैधानिक मर्यादाको उल्लङ्घन भएको प्रतिक्रिया दिनुभयो। उनीहरूले हाल अग्निप्रसाद सापकोटा सभामुख नरहेको भन्दै के आधारमा रामचन्द्र पौडेलले अग्नि सापकोटाले सभामुखको हैसियतमा रहेको बेला प्रमाणित गरेर पठाएको विधेयकमा प्रमाणीकरण गरे भन्ने प्रश्न उठाउनुभयो। सापकोटाले गत भदौ 20 गते प्रमाणित गरेर पठाएको विधेयकको मूल प्रतिमा र राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्ने कोठा राखिएको छ। त्यसको तल तोक आदेशको शैलीमा राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्दछु भन्ने बेहोरा लेखेर हस्ताक्षर गर्नुभएको छ। यसअघि राष्ट्रपति कार्यालयले मन्त्री परिषदको जेठ 12 को बैठकको निर्णय अनुसार प्रमाणीकरण गरिएको जनाएको थियो। संविधान अनुसार कुनै पनि विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्ने उल्लेख छ। 15 दिनभित्र प्रमाणीकरण नभएमा सो विधेयक निष्क्रिय हुन्छ। तर शीतल निवासले 9 महिनापछि मृत विधेयकमा कृत्य शैलीमा प्रमाणीकरण गरेको आरोप पूर्व महान्यायाधिवक्ता रमेश बडालले लगाउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणकै ठिक 1 घण्टा अघि विधेयक प्रमाणीकरण हुनु संयोग मात्र रहेको बताउनुभयो। तर जेठको 17 गते दिउँसो दिल्ली उड्नु अघि प्रधानमन्त्रीले शीतल निवासमा गएर विधेयक आजै प्रमाणीकरण नगरी भारत भ्रमणमा जानुको औचित्य नरहने सन्देश आएको बताएपछि बाध्य भएर राष्ट्रपतिले सही छाप गरेको दावी उहाँका सल्लाहकारहरूको छ। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरले विधेयक यसअघि संसदले पारित गरेको र सरकारले निर्णय गरेर आग्रह गरेपछि संविधानको धारा 61 र 66 बमोजिम राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक बाध्यता रहेको बताएका छन्। भारतको प्रत्यक्ष सरोकार रहेको विधेयक पारित गरेर मात्र प्रधानमन्त्री दिल्ली जानुपर्ने दबावमा रहेका कारणले सरकारले राष्ट्रपतिलाई विवादमा पारेको बुझाइ शीतल निवासको रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल भन्ने आँट कसैले पनि गर्न नसकेको बताउनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने आँट कुनै पनि सरकार र प्रधानमन्त्रीले गर्न नसकेको जिकिर गर्नुभयो। पार्टीको विज्ञान तथा प्रविधि विभागले चासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कुनै पनि व्यक्ति नभई सिङ्गो समाजलाई माथि उठाउनका लागि आफूहरूले समृद्धिको एजेन्डालाई अगाडि बढाएको पनि तर्क गर्नुभयो। ढिलो होइन छिटो विकास गर्नका लागि आफूहरूले समृद्धिको एजेन्डालाई अगाडि बढाएको पनि अध्यक्ष ओलीको भनाइरहेको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा कसैको विरोध गरेर पार्टी ठूलो नबन्ने बताउनु भएको छ। नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलनको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले कुनै एक व्यक्तिलाई गाली गरेर पार्टी ठूलो नबन्ने बताउनु भएको हो। उहाँले आफ्नो सभापतिमा रहेर काम गर्ने कार्यकाल यो नै अन्तिम रहेको बताउँदै अब युवा पुस्ताकै पालो आएको बताउनुभयो। उहाँले पार्टीका लागि काम गरेर पार्टीलाई बलियो बनाउन कसैले पनि नरोकेको स्पष्ट पार्नुभयो। पार्टी बलियो बनाउन जनताको काँधमा काँध मिलाई जनसम्पर्क विस्तार गर्नुपर्ने पनि देउवाको भनाइरहेको छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निस्वार्थ सेवाभावका साथ काम गर्न सामाजिक सङ्घ संस्थाहरूलाई आग्रह गर्नुभएको छ। सभामुख घिमिरेले नेपाल जाति, भाषा, कला, संस्कृति आदि सबै हिसाबले समुन्नत रहेकाले त्यसको प्रचार गर्ने काममा पनि सामाजिक सङ्घ संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। फोकस नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले भौतिक रूपमा नेपाल गरिबीको चपेटामा रहेको भए पनि भाषा, कला र संस्कृतिको हिसाबले समुन्नत रहेको पनि स्मरण गराउनुभयो। समाजसेवालाई महान कार्यको रूपमा उल्लेख गर्दै सभामुख घिमिरेले त्यसको माध्यमबाट समाजलाई माथि उठाउन सकिने पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकता नगरवासीलाई रोग लाग्न नदिनु रहेको बताउनुभयो। काठमाडौँमा नेपाल मधुमेही समाज र काठमाडौँ महानगरपालिकाको सहकार्यमा आयोजित मधुमेह नियन्त्रणार्थ काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नगरवासीलाई रोग लागेपछिको उपचार भन्दा पनि रोग लाग्न नै नदिने उपायहरूको बारेमा महानगरले काम गरिरहेको बताउनुभयो। उहाँले देश विकासका लागि जनप्रतिनिधिहरूको इच्छाशक्ति र शारीरिक स्वस्थता आवश्यक रहेको बताउनुभयो। उहाँले धेरैजना जनप्रतिनिधिहरू प्रेसर र मधुमेहीको रोगी रहेको भन्दै यस कार्यक्रमले धेरै सहयोग पुग्ने बताउनुभयो। उहाँले जनप्रतिनिधिहरूको जीवनशैलीसँग जोडेर यस किसिमको स्वास्थ्य केन्द्रित तालिमहरू दिन सके त्यसले धेरै नै फाइदा पुग्ने बताउनुभयो। उहाँले मानिस स्वास्थ्य रहे मात्रै सबै खाले काम गर्न सक्ने र इच्छा शक्तिले मात्रै काम गर्न नसकिने बताउनु भएको छ। उहाँले स्वास्थ्य सम्बन्धी तालिमबाट जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रका बासिन्दालाई सचेत बनाउन सक्ने बताउनुभयो। आफ्ना वडावासीको जीवनशैली सुधार गर्न र मधुमेह नियन्त्रणका लागि कार्यक्रम ल्याउन सहयोग पुग्ने उहाँको भनाइरहेको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले मुलुकको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको बताउनु भएको छ। काठमाडौँमा भएको स्वर्गीय डाक्टर गोविन्द बहादुर थापाद्वारा लिखित अर्थतन्त्रको आँखी झ्याल पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले मुलुक आर्थिक रूपमा सङ्कटग्रस्त अवस्थामा पुगेको बताउनुभयो। उहाँले सरकार र निजी क्षेत्र दुवै दबावमा रहेको भन्दै मुलुकमा वित्तीय सङ्कट आउन सक्ने परिस्थिति देखिएको बताउनुभयो। उहाँले निजी क्षेत्रले ब्याङ्कको ब्याजदर घट्नुपर्ने माग राखे पनि तत्काल ब्याजदरमा कमी आउने अवस्था नदेखिएको बताउनुभयो। पूर्व अर्थमन्त्री पाण्डेले यो वर्ष ब्याङ्कहरूको ऋण लगानी गर्ने क्षमता गुमाउँदै गएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा करिब 9% कर्जा वृद्धि भएको भन्दै अर्को वर्ष योभन्दा बढी हुने अवस्था नभएको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीलाई समाधान गर्नका लागि पनि अर्थतन्त्र बुझेका विज्ञहरू मिलेर जानुको विकल्प नभएको बताउनुभयो। उहाँले अर्थतन्त्र बुझेकाहरू एक भए मात्रै देशलाई आर्थिक रूपमा सही ठाउँमा ल्याउन सकिने बताउनु भएको छ। सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समितिले बचत फिर्ताको माग राख्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सहकारीबाट ठगिएका पीडितहरू एक हुँदै सहकारीमा राखेको बचत सरकारले फिर्ता गरिदिनुपर्ने माग राख्दै काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता पीडितहरूले सहकारीले खाएर भागेको बचत फिर्ताका लागि स्थानीय तहदेखि केन्द्र सरकारका निकायका ढोकामा पुग्दा समेत बचत फिर्ता नभएको भन्दै धरना तथा प्रदर्शनमा उत्रिएको बताएका छन्। सङ्घर्ष समिति अध्यक्ष सुनिता सिंहराज भण्डारीले सहकारीको बचत फिर्ताका लागि राज्यका सबै निकायहरू धाउँदा कतै पनि सुनवाई नहुँदा संयुक्त रूपमा पीडितहरू सडक आन्दोलनमा आएको बताउनुभयो। उहाँले सरकारसँग सहकारी पीडितहरूको माग सहकारीहरूलाई नियन्त्रण गर्ने एउटा मात्रै निकाय बनाउनु पर्ने र सहकारीहरूले बनाउने निजी ऐन बन्द गर्नुपर्ने रहेको बताउनुभयो। उहाँले सहकारीमा बचत गरेको लाखौं रुपैयाँ सहकारीले खाएर भागेपछि पीडितले न्याय सडक आन्दोलन मार्फत माग्न बाध्य भएको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिका वडा कार्यालय र प्रदेश सरकारसम्म न्याय माग्न जाँदा सुनवाई कतैबाट पनि नभएको बताउनुभयो। उहाँले अहिले 100 भन्दा बढी सहकारी मार्फत ठगिएका बचतकर्ताहरू एक ठाउँमा रहेको उल्लेख गर्नुभयो। उहाँले सहकारीमा बाटोमा दिनभर मकै पोल्ने, भारी बोकेर सहकारीमा जम्मा गरेको पैसा फिर्ता नदिएको भन्दै कुनै कालो धन जम्मा नगरेको बताउनुभयो। पीडितहरूले सडकमा रगत पसिनाले कमाएको पैसा फिर्ता गर, बचतकर्ता र रकम अविलम्ब फिर्ता गर, आमा नागरिकको बचत फिर्ता गर, सहकारी सञ्चालकको सम्पत्ति तत्काल रोक्का गर, सहकारीहरूलाई राष्ट्र ब्याङ्कको निगरानीमा राख्ने व्यवस्था गर, सम्पूर्ण ठग सहकारीहरूलाई कारबाही गर, सरकार हामीलाई न्याय दे, फरार सहकारी सञ्चालकको तत्काल खोजी गर, हिजोको दिनमा यहाँ छौँ त्यहाँ छौँ भन्ने नेताहरू आज कहाँ छन्, सहकारीको पाराले दुःख पाए साराले बचतकर्ताले भन्ने प्लेकार्ड सहित नारा लगाई उनीहरूले प्रदर्शन गरेका थिए। भारतमा रेल दुर्घटनामा ज्यान गुमाउनेको संख्या 280 पुगेको छ। त्यस्तै 900 जति घाइते भएको अनुमान गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको ओडिसा राज्यको बालासोर जिल्लामा गैराती रेल दुर्घटना भएको हो। बहनागा बजार रेलवे स्टेसन हुँदै गइरहेको शालिमार चेन्नई करोमण्डल ट्रेनका 12 डिब्बा पटरीबाट निस्किएका थिए। यी डब्बा छेउकै ट्र्याकमा गइरहेको हावडा एक्सप्रेस ट्रेनसँग ठोक्किन पुगेका थिए। त्यसपछि हावडा एक्सप्रेस ट्रेनका पनि 3 डब्बा पटरीबाट बाहिर आएका थिए। बहनागा बजार स्टेसनमा 4वटै ट्रेन रहेका छन्। एक लुप ट्रेनमा मालगाडी रोकेर राखिएको थियो। कोरोमण्डल ट्रेनका डिब्बा पटरीबाट निस्केर मालगाडीमा ठोकिएको भारतीय रेलवेका वरिष्ठ अधिकारीको भनाइलाई उद्धृत गर्दै इन्डियन एक्सप्रेसले लेखेको छ। भारतका रेल मन्त्री अश्विनी वैष्णव आफै दुर्घटना क्षेत्रमा पुगेका छन्। उनले ट्विट गर्दै घटनाप्रति दुःख व्यक्त गरेका छन् भने ज्यान गुमाएका व्यक्तिका परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ दिने घोषणा गरेका छन्। त्यस्तै गम्भीर घाइते भएकाहरूलाई 2 लाख रुपैयाँ तथा सामान्य घाइते भएकाहरूलाई 50,000 रुपैयाँ प्रदान गर्ने उनको भनाइ छ। त्यस्तै प्रधानमन्त्री नरेन्द्र मोदीले ज्यान गुमाउने व्यक्तिका परिवारलाई 2 लाख रुपैयाँ दिने घोषणा गरेका छन्। अहिले प्रधानमन्त्री मोदी पनि घटनास्थलमा पुगेको उल्लेख छ। दुर्घटनामा घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यस वर्षको पहिलो 5 महिनामा 1 करोडभन्दा बढी पर्यटकले हङकङको भ्रमण गरेका छन्। शुक्रबार जारी हङकङ पर्यटन बोर्ड HKTV को नयाँ तथ्याङ्क अनुसार कोरोना महामारी सुरु भएपछि यो संख्या सबैभन्दा धेरै हो। सन् 2023 को उत्तरार्धमा पर्यटन पुनरुत्थानका लागि सकारात्मक दृष्टिकोणको सङ्केत गरेको HKTVले जनाएको छ। HKTVको तथ्याङ्क अनुसार मे महिनामा चीन र दक्षिण पूर्वी एसियाबाट पुग्ने आगन्तुकहरूको संख्या महामारी पूर्वको स्तरको 60% भन्दा बढी पुगेको उल्लेख छ। चीनबाट हङकङ प्रवेश गर्न अधिक पर्यटकहरूले उच्च गतिको रेल लिङ्कको प्रयोग गर्ने गरेका छन्। पर्यटकमध्ये 20% रेल मार्ग मार्फत पुगेको उल्लेख छ। HKTVले विश्वभरका आगन्तुक पर्यटकलाई आकर्षित गर्नका लागि वर्षको उत्तरार्धमा 7 प्रमुख कार्यक्रमहरू सुरु गर्ने जनाएको छ, जसमा 4 वर्षको अन्तरालपछि जुन 24 देखि 25 सम्म हङकङ अन्तर्राष्ट्रिय ड्रागन बोट रेसको आयोजना पनि गरिने जनाइएको छ। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले रग्बीबाट नेपाल अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिने बताउनु भएको छ। भक्तपुर स्थित सानोठिमी चौरमा शनिबारबाट आयोजना भएको राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिताको उद्घाटनपछि बोल्दै युवा तथा खेलकुद मन्त्री लिम्बुले सगरमाथाको देश बुद्धको देशबाट नेपाल अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाए जस्तै रग्बीले पनि अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउन सक्ने बताउनुभयो। त्यसका लागि सबै एकजुट भएर लाग्नुपर्ने उहाँको भनाइ छ। बागमती प्रदेश खेलकुद विकास परिषदको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा 2 दिने प्रतियोगिता 7 महिला र 7 पुरुष गरी 14 टिमले सहभागिता जनाउनेछन्। 7वटा प्रदेशमध्ये कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश गरी 5 प्रदेशको सहभागिता र 3वटा विभागीय टिमहरू Tribhuvan army club, Nepal police र नेपाल एपीएफ क्लबले सहभागिता जनाउनेछन्। तर पुरुषमा लुम्बिनी र महिलामा पुलिस क्लब सहभागी हुने छैनन्। प्रतियोगिताको विजेताले 50,000 रुपैयाँ, उपविजेताले 25,000 रुपैयाँ पाउनेछन्। प्रतियोगिताबाट नेपाल रग्बी सङ्घले कतारमा सञ्चालन हुन गइरहेको एसिया रग्बी सेभेन्स महिला तथा पुरुष प्रतियोगिता र चीनमा हुने एसियन गेम्स 2022 का लागि राष्ट्रिय महिला तथा पुरुष टिम छनौट गरिने सङ्घले जनाएको छ। वैकल्पिक खेलाडी सुनिलको गोलको सहयोगमा शनिबार थ्री स्टार क्लब विभागीय टोली एपीएफ क्लबसँग हारबाट जोगिएको छ। शहीद स्मारक डिभिजन लिग अन्तर्गत 24औं चरणको खेलमा थ्री स्टारले दोस्रो हाफमा उत्कृष्ट खेल प्रदर्शन गर्दा एपीएफसँग 1-1 को बराबरी खेल्दै अङ्क खोज्न सफल भएको हो। त्यस्तै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पहिलो खेलमा थ्री स्टार र विभागीय टोली एपीएफ क्लबले 1-1 को गोल बराबरी खेल्दै अङ्क बाँडेका छन्। यस बराबरीसँगै थ्री स्टारले 24 खेलमा 28 अङ्क जोडेको छ, एपीएफले 24 खेलमा 30 अङ्क जोडेको छ। यस्तै अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब सातदोबाटो युथ क्लबसँग 2-1 गोल अन्तरले स्तब्ध भएको छ। यससँगै सातदोबाटोको यो नवौं जित निकाल्न सफल रह्यो। जितसँगै सातदोबाटोले 24 खेलमा 32 अङ्क जोडेको छ, आर्मीले 24 खेलमा 30 अङ्क जोडेको छ। लिगमा आइतबार 4 खेल हुनेछन्। दिनको पहिलो खेल सङ्कटा क्लब र कुमलटार युथ क्लब बीच एन्फा कम्प्लेक्स मैदानमा प्रतिस्पर्धा हुँदा आजको दोस्रो खेल दशरथ रङ्गशालामा न्युरो टिम एनआरटी र हिमालयन शेर्पा, तेस्रो खेल च्यासल मैदानमा मच्छिन्द्र र नेपाल पुलिस क्लब बीच हुनेछ। त्यस्तै अन्तिम खेल मनाङ मर्स्याङदी क्लब र फ्रेन्ड्स क्लब बीच दशरथ रङ्गशालामा खेल हुने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले महिनावारीमा आउने समस्या, भ्रम र मुक्ति पाउने उपायको विषयमा केही टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। महिनावारी एक प्राकृतिक प्रक्रिया हो, तर यस सम्बन्धी उचित ज्ञान नपाउँदा र ध्यान नदिँदा कतिपयका लागि यो समस्या बनिरहेको छ, जसले गर्दा कति महिला शारीरिक रूपमा मात्र होइन मानसिक रूपमा पनि पीडा खेपिरहेका छन्। कतिपयले यसबारेमा उचित ज्ञान नपाएर प्रशस्त र भ्रम पालेका छन् भने कतिपयले हेलचक्राइ गर्ने गरेका छन्। दुवै कार्य स्वास्थ्यका लागि हानिकारक छ। पछिल्लो समय हर्मोनजन्य औषधिको प्रयोग गर्ने महिला बढेका छन्, जसका कारण पनि मासिक धर्ममा तलमाथि परिरहेको छ, समस्या आइरहेका छन्। कतिपयले महिनावारीसँग सम्बन्धित भएर आउने समस्यालाई लाजका विषय बनाउँदा जटिल स्वास्थ्य समस्या निम्तिरहेको छ। महिनावारीसँग सम्बन्धित समस्या, भ्रम र यसबाट मुक्ति पाउने केही उपायहरू हामी बताउँदैछौँ। जस्तो धेरै रगत बग्छ भने त्यो समस्या हो। धेरै महिलाको चिन्ताको विषयमध्ये एउटा यस्तो छ।
कतिपय महिलामा सामान्यभन्दा बढी रगत बग्ने हुन्छ, त्यसैले यस विषयमा उनीहरू चिन्तित देखिन्छन्। महिनावारीको समयमा बढी रगत बग्नुमा विभिन्न कुराले भूमिका खेलेको हुन्छ। त्यसमा पहिलो वंशाणुगत हुन सक्छ। वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर चन्दा कार्कीले भन्नुभएको छ, आमा वा दिदीबहिनीमा पनि बढी रगत जान्छ भने त्यो वंशाणुगत कारण हो भनेर बुझ्नुपर्ने हुन्छ। कतिपय अवस्थामा रगतमै खराबी भए पनि त्यसको असर महिनावारीमा देखिने चिकित्सकहरू बताउँछन्। हर्मोनको गडबडीले पनि यस्तो कारण हुन सक्छ। कहिलेकाहीँ पाठेघरमा कुनै सङ्क्रमण हुने सम्भावना महिनावारीका बेलामा पनि बगिरहेको रगतले दर्शाउँछ। यस्तो अवस्थामा भने चिकित्सकसँग जाँच गर्दा उपयुक्त हुन्छ। बढी रगत जाँदा महिलामा रक्त अल्पता हुने खतरा हुन्छ। त्यस्तै कम रगत गयो भनेर पिर मान्ने महिलाको सङ्ख्या पनि धेरै छ। यस्तो अवस्थामा चिन्ता लिनु पर्दैन, तर सधैँ ठिक मात्रा हुन्थ्यो र एक्कासी रगत नै भएन भने चाहिँ समस्या पहिल्याउनतर्फ लाग्नुपर्ने विशेषज्ञहरू बताउँछन्। त्यसो भए महिनावारी रोक्ने वा सार्ने औषधिको प्रयोग। महिलाहरू कामकाजी हुन थालेका छन्, जसले गर्दा कहिलेकाहीँ कामको व्यस्तताले गर्दा मासिक धर्मलाई पर सार्न उनीहरू बाध्य हुने गरेका छन्। यसका लागि चिकित्सा विज्ञानले केही औषधिको जोहो पनि गरिदिएको छ, तर यो औषधि महिला स्वास्थ्यका लागि लाभदायी नभएको चिकित्सकहरू आफै बताउँछन्। स्त्री रोग विशेषज्ञका अनुसार महिनावारी रोक्न प्रयोग गरिने औषधि स्वास्थ्यका लागि हानिकारक छ। हानिकारक हुने थाहा पाएर पनि प्रयोग गर्नेहरूको सङ्ख्या बढेको पाइन्छ। त्यसैले विशेषज्ञहरूले भनेका छन् कि यो औषधि हर्मोनको चक्की हो र महिला महिनावारी हुनु भनेको पनि हर्मोन परिवर्तन नै हो। त्यसैले यसले शरीरमा असर गर्दछ। डाक्टर अग्रवालले यस्ता औषधिलाई महिनावारी तलमाथि पार्न सक्दो प्रयोग नगर्न पनि आग्रह गर्नुभएको छ। नेपालको परिवेशमा महँगो औषधिले कम असर र सस्तो खाँदा बढी असर पर्छ भन्ने भ्रमात्मक सोच पनि छ। डाक्टरले यसलाई सिधै इन्कार गर्छन्। औषधि जुनसुकै भए पनि त्यसले उत्तिकै हानि गर्ने उनीहरूको भनाइ छ। विवाहित महिलाहरूलाई भन्दा अविवाहित महिलाहरूलाई बढी असर गर्ने भन्ने भ्रम पनि सही नभएको बताइन्छ। त्यसो भए पेट किन दुख्छ? यो चाहिँ धेरैको साझा समस्या हो। महिनावारीको समयमा हुने पीडा हुने अर्थात् पेट दुख्ने समस्यालाई चिकित्सकीय भाषामा डिस्मेनोरिया भनेर भनिन्छ। यसबाट जोगिनका लागि दुखाइ कम गर्ने औषधिको प्रयोग गर्ने बढेका छन्। दुखाइको औषधि जथाभावी प्रयोग गर्दा धेरै नकारात्मक असरहरू देखा पर्नेतर्फ चिकित्सकहरू सचेत गराउँछन्। त्यसो भए औषधिको सेवन गर्नै परे चिकित्सकको सल्लाह लिएर मात्र गर्नुपर्छ। किशोरीको उमेर बढ्दै जाँदा यो समस्या बिस्तारै हराउँदै जान्छ। कतिपयको विवाह पश्चात पनि केही हदसम्म कम हुन्छ, तर रक्तस्रावको मात्रा बढी भयो वा दुखाइ सहनै नसक्ने गरी भयो भने स्वास्थ्य संस्थामा सम्पर्क गर्न जरुरी छ। कतिपय अवस्थामा घरेलु विधि अपनाउन पनि चिकित्सकहरूले सुझाव दिएका छन्। ती विधि अनुसार तातो झोल पदार्थको सेवन, मनतातो पानीले नुहाउने हो। यसो गर्दा आराम मिल्न सक्छ। अनि महिनावारी गडबडी किन हुन्छ त? महिनावारी समयमै नभएको गुनासो गर्ने महिलाको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। नियमित समयमा महिनावारी नहुनुको कारणमा हर्मोनको असन्तुलन भनेको भएको एक रहेको बताइन्छ। शरीरमा हुने इन्डोक्राइन ग्ल्यान्डले उत्सर्जन गर्ने हर्मोनले महिनावारी समयमै गराउने गर्छ। यसरी उत्सर्जन हुने हर्मोनको सन्तुलन बिग्रियो भने महिनावारी गडबड हुन सक्छ। कहिलेकाहीँ खानपानको कारणले पनि महिनावारी तलमाथि पर्न सक्छ। पोषणको अभावका कारण महिला कमजोर हुने गर्छन्। यस्तै असाध्यै मोटाउँदा अथवा दुब्लाउँदा पनि शरीरमा महिनावारी गराउने तत्त्वको मात्रा घटबड भई महिनावारीमा अनियमितता आउन सक्छ। तनाव पनि महिनावारी गडबडीको अर्को कारण मध्येमै पर्छ। बढी तनाव भएको महिला महिनावारी तलमाथि पर्न सक्ने बताइन्छ। परीक्षाको समयमा पनि किशोरीहरूको महिनावारीमा तलमाथि हुन सक्छ। पाठेघरका विभिन्न किसिमका समस्याले पनि महिनावारी रोकिन सक्छ। त्यसैगरी उमेरका कारण पनि महिनावारीमा गडबडी आएको हुन सक्नेमा ध्यान दिन जरुरी हुन्छ। जस्तो कि महिनावारी भएको सुरुको 4 देखि 5 वर्षको अवधिमा तलमाथि भइ नै रहन्छ र महिनावारी सुक्ने अवस्थामा पनि तलमाथि परे डराउन नहुने चिकित्सकहरू बताउँछन्। केही महिलामा 15 दिनको फरकमा पनि महिनावारी हुने समस्या हुन्छ। यो एकदम कम महिलामा हुने बताइन्छ। त्यस्तै महिनावारी हुने तालिका पहिलादेखि नै 15 दिन रहेको भए सामान्य नै हो। 81 15 दिनमा फेरि दोहोरियो भने चाहिँ कुनै खराबी आएको बुझ्नुपर्ने बताइन्छ। यस्तो बेलामा चाहिँ ढिलो नगरी चेक जाँच गराउँदा राम्रो हुन्छ। पछिल्लो समय आकस्मिक गर्भनिरोधक चक्कीको प्रयोग बढेको छ। यसको गलत प्रयोगले पनि महिनावारीमा समस्या निम्त्याएको हुन सक्नेमा चिकित्सकहरू सचेत गराउँछन्। यसलाई परिवार नियोजनको साधनको रूपमा प्रयोग गर्ने महिलाको महिनावारी बिग्रिएको तथा स्वास्थ्यमा अन्य समस्या आइपर्ने देखिन्छ। त्यस्तै डाक्टर ज्योति अग्रवालका अनुसार महिनावारीमा 30 दिनमा भइरहेको थियो, तर 10 दिन ढिला भयो भने त्यसलाई गडबडी भएको बुझ्नुपर्छ। तर कसैको हरेक महिना 40 दिनको फरकमा हुन्छ भने त्यसलाई गडबडी मान्न हुँदैन। महिनावारी गडबडी व्यक्तिपछि फरक हुन सक्छ। 28 वा 30 दिनमै महिनावारी हुनुपर्ने कुनै नियम छैन। सुरुदेखि जस्तो भइरहेको छ, अहिले पनि त्यस्तै हो भने त्यो सामान्य नै हो। त्यसै गरी 3-4 दिनको तलमाथि हुनुलाई पनि सामान्य नै मान्न सकिन्छ। अनियमित महिनावारीले हाम्रो दैनिक जीवनमा पनि असर परिरहेको हुन्छ। चिकित्सकका अनुसार यसबाट जोगिन शरीरलाई चाहिने पोषक तत्त्वको नियमित सेवन गर्नुपर्छ। तनावलाई कम गर्ने विभिन्न उपायहरू अवलम्बन गर्नुपर्छ। त्यस्तै समय समयमा थाइराइडको जचाउने अनि डाक्टरको परामर्शहरू लिइराख्नुपर्छ। सरसफाइको कमीले आउने समस्या। सरसफाइको महत्त्व जताततै छ। महिनावारीमा विशेष दिन जरुरी छ। महिनावारी भएको समयमा संक्रमण हुने सम्भावना उच्च रहन्छ। यस्तो रगत यस्तो माध्यम हो जसमा जीवाणु छिटो हुर्कने गर्छन्। लगातार रगत बगिरहेको छ तर सरसफाइ छैन भने जीवाणुहरू यौनी मार्ग हुँदै पाठेघरसम्म पुग्न सक्छन्, जसबाट संक्रमण हुन सक्छ। जीवाणु यौनीमा प्रवेश गर्दा सेतो गनाउने पानी बग्ने हुन्छ। जीवाणुको प्रवेश पाठेघरसम्म पुग्यो भने पाठेघरको मुखमा घाउ हुने, पाठेघर सुनिने, डिम्बावाहिनी नली बन्द हुने र सुनिने जस्ता समस्याहरू देखा पर्ने वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर चन्द्र कार्कीको भनाइ छ। तल्लो पेट दुख्नुमा पनि जीवाणुहरू कारक हुन सक्ने उहाँले बताउनुभयो। कहाँसम्म जीवाणु प्रवेश गरे र कुन मात्रामा प्रवेश गरे त्यसै अनुसारको समस्या उत्पन्न गराउँछ। यस्ता समस्याहरूबाट जोगिन विशेष ध्यान दिन आवश्यक छ। नेपालका ग्रामीण भेगका महिलाहरू महिनावारीमा फोहोर कपडा प्रयोग गर्ने चलन छ, जसले उनीहरूमा गुप्ताङ्गको संक्रमण समस्या बढी देखिन्छ। पछि गएर अन्य प्रजनन अङ्गमा पनि संक्रमण हुने सम्भावना उच्च रहने बताइएको छ। चेतनाको अभावका कारण महिनावारीहरूमा प्रयोग गरेको कपडा सूर्यलाई देखाउनु हुँदैन भन्ने परम्परागत मान्यतामा कतिमा रहेको छ। त्यस्तै गरी घाममा सुकाउँदैनन् उनीहरू र अँधारोमा राख्छन्। पटक पटक महिनावारी हुँदा फेरि त्यही कपडाको प्रयोग गर्छन्। यसरी जथाभावी प्रयोग गरेको कपडाले भित्री अङ्गमा सङ्क्रमण हुने सम्भावना हुने डाक्टर कार्कीको भनाइ छ। यस्तो रोक्न कपडा चर्को घाममा सुकाउने र त्यस्तो कपडा नरम सुतीको हुन आवश्यक छ। रगत लागेको कपडा प्रयोग गर्नु हुँदैन। चिकित्सकका अनुसार प्रयोग गर्ने कपडामा ध्यान दिइएन भने शरीर गनाउने, कासमा घाउ आउने र सङ्क्रमण हुने समस्या निम्तिन सक्छ। सहरिया महिलाहरू आधुनिक सेनिटरी प्याड प्रयोग गर्छन्। यसले दैनिक क्रियाकलापमा पनि सहजता ल्याउनुका साथै स्वस्थ बनाउँछ। जसले धेरै प्याड किन्न सक्दैनन् उनीहरूले औषधि पसलबाट रुवा किनेर ल्याउने, त्यसलाई सानो भागमा बाँड्ने र तिनलाई सुतीको कपडामा बेरेर प्याड पनि बनाउन सकिने डाक्टरहरूले सल्लाह दिएका छन्। त्यसो त किशोर अवस्थामा प्रवेश गर्दै गरेकी बालिकालाई महिनावारी सम्बन्धी जानकारी दिन एकदम जरुरी रहेको डाक्टरहरूको भनाइ छ। महिनावारीका बारेमा शारीरिक मात्र होइन, मानसिक हिसाबले पनि परिपक्व बनाउन आवश्यक हुन्छ। त्यसैले यस सम्बन्धी ज्ञान किशोरावस्थामा प्रवेश गर्दै गरेकी छोरीलाई दिन आवश्यक छ। उनीहरूले महिनावारी सम्बन्धी प्रकाशित र प्रसारित सामग्रीहरू हेर्न लगाउने गराउनुपर्छ, सुन्नु लगाउने गर्नुपर्छ। रजस्वला जुनसुकै समयमा पनि हुन सक्ने भएकाले विद्यालयका मिसहरूलाई पनि लाज नमानी त्यसको बारेमा बताउने तयारी अवस्थामा राख्न जरुरी छ। दर्शक महानुभाव, महिनावारीको विषयमा रहेका विभिन्न भ्रम र यथार्थ अनि विभिन्न खालका समस्या कसरी आउन सक्छन् भन्ने विषयवस्तुमा हामीले आजको हेल्थ टिप्स प्रस्तुत गर्यौँ। मलाई लाग्छ यो हेल्थ टिप्स यहाँहरू पुरुषहरू हुनुहुन्छ, पुरुषहरूले सुन्नुभएको छ भने पनि कम्तीमा यो समस्या नयाँ अब महिनावारी हुन लागेका किशोरीहरूलाई पनि अथवा भइरहेकाहरूलाई पनि विभिन्न खालका समस्याहरूको विषयमा पनि महत्त्वपूर्ण जानकारी दियौँ भन्ने हामीलाई लाग्छ। कृपया यो हेल्थ टिप्स सबै नेपालीहरूमाझ पुर्याइदिनु होला, ताकि तपाईँलाई त्यो समस्या छैन भने अरूलाई भएको हुनसक्छ र यो हेल्थ टिप्स हेरिसके पछाडि उहाँलाई धेरै नै राहत मिल्न सक्छ। कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यसलाई सेयर गर्नुहोला र आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। समाचारको अन्त्यमा हामीले यो एउटा सेगमेन्ट राखेका छौँ हेल्थ टिप्स भन्ने। यो हाम्रो प्रयास तपाईँलाई कस्तो लागेको छ कृपया कम्तीमा एउटा कमेन्ट चाहिँ गरिदिनु होला है त। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न रहेको थियो, गीतकार सङ्घ नेपालले गीतकार वर्ष अमर भावना सम्मान 2079बाट कसलाई सम्मानित गर्यो? यसको सही उत्तर हो दुर्गालाल श्रेष्ठ। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, मिस नेपाल वर्ल्ड 2023 को उपाधि जित्ने सुन्दरी को हुनुहुन्छ? मिस नेपाल वर्ल्ड 2023 को उपाधि जित्ने सुन्दरी को हुनुहुन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था समाचार पार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।